You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 213 जनामा कोरोना संक्रमण पुष्टि। अध्यक्ष केपी शर्मा ओली संघीयता र गणतन्त्र विरोधी भएको आरोप। नेतृत्व परिवर्तन नभए काङ्ग्रेसलाई आउँदा दिनमा अप्ठ्यारो हुने। अब समाचार विस्तारमा। नेपालमा थप 213 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार 6632 जनामा गरिएको परीक्षणमा 213 जना संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट 3 जनाको मृत्यु भएसँगै अहिलेसम्म मृत्यु हुनेको संख्या 11,521 पुगेको छ। देशभर 325 जना निको भएसँगै कोरोनाबाट निको हुनेको दर 97.7% पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 7156 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली संघीयता र गणतन्त्र विरोधी भएको आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रको पालिका अधिवेशनको भर्चुअल उद्घाटन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई पटक संसद विघटन गर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली संविधानसँग गणतान्त्रिक व्यवस्था उल्ट्याउने गणतन्त्र विरोधी भएको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा विघटन गरेर संविधानसँगै गणतन्त्र, संघीयता, समावेशिता र समानुपातिक व्यवस्था नै उल्टाउने खालको केपी ओलीले षड्यन्त्र गरेको बताउनुभयो। अध्यक्ष प्रचण्डले ओली देशभित्र र बाहिरका शक्तिसँग मिलेर षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो।
गरेर संविधानलाई नै खारेज गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै खारेज गर्ने, समावेशी र समानुपातिक मान्यता जो हाम्रो यो नयाँ संविधानको एउटा मूलभूत विशेषता हो, त्यो समावेशिता र समानुपातिकलाई उल्ट्याउने जो षड्यन्त्र भएको थियो, यो ओली गुटको मात्रै षड्यन्त्र थिएन। यो ओलीलाई मलजल गर्ने गमन विरोधी आन्दोलनका क्रममा हाम्रा भएका चाहिँ कार्यक्रमहरू मार्फत र पार्टीका निर्णय मार्फत तपाईहरू सबै नै विज्ञ हुनुहुन्छ, तपाईहरूले बुझ्नु भएको छ भनेर म विश्वास गर्न चाहन्छु। र त्यो प्रतिगमन विरोधी आन्दोलन अनि लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियतामाथिको हमला थियो र प्रकारान्तरले र बुझिने गरी एउटा कुरा के हो भने यो हमला माओवादी आन्दोलन माथिको हमला थियो। माओवादीका उपलब्धिहरू उल्ट्याउन जो राष्ट्रका उपलब्धिका रूपमा स्थापित भएका छन्, जनता विजयी भएका छन्। फेरि एकचोटि माओवादी आन्दोलन विजयी भएको छ। फेरि एकचोटि माओवादी पार्टी र त्यसको नेतृत्व प्रतिगमनका विरुद्धको लडाईँमा फेरि एकचोटि विजयी भएको छ। यो हामी सबैले गर्व गर्न सकिने विषय हो।
2075 सालमा माओवादी र एमाले बीच एकता हुँदाको समझदारी ओलीले अस्वीकार गर्दा समस्या उत्पन्न भएको आरोप लगाउनुभयो। उहाँले फेरि एकपटक माओवादी विजयी भएको बताउँदै सडकबाटै प्रतिगमनको विरोध गरेको बताउनुभयो। उहाँले अहिले गठबन्धन बनाएर नेकपा माओवादी केन्द्र अघि बढिरहेको दावी गर्नुभयो। उहाँले सङ्घ मात्रै नयाँ सरकार गठन नभई प्रदेशमा समेत नयाँ सरकार बनेको बताउनुभयो। उहाँले अहिले आफूहरू पार्टी पुनर्निर्माणमा लागि परेको बताउनुभयो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जनचाहना अनुसारको नेतृत्व परिवर्तन नभए कांग्रेसलाई आउँदा दिनमा अप्ठ्यारो हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आफू पक्षीय जिल्ला सभापतिका उम्मेद्वार कृष्ण बानियाको उम्मेदवारी घोषणा सभामा बोल्दै नेता सिंहले 14औं महाधिवेशनबाट जनचाहना अनुसारको नेतृत्व परिवर्तन हुनुपर्ने बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस 13औं महाधिवेशनबाट कमजोर भएको बताउँदै कांग्रेस कमजोर भएपछि प्रजातन्त्र पनि कमजोर हुने बताउनुभयो। नेता सिंहले पार्टीलाई संस्थागत गर्न नेतृत्व परिवर्तन गर्नु आजको आवश्यकता भएको टिप्पणी गर्नुभयो।
यो चाहिँ जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनन् भने काङ्ग्रेसलाई चाहिँ आउँदो दिन गाह्रो चाहिँ हुन्छ। एउटा कुरा म चाहिँ के हो भन्दाखेरि देशभरि चाहिँ घुमिरहेको छु, देशभरकै चाहिँ साथीभाइहरूसँग चाहिँ अन्तर्क्रियामा चाहिँ छु र सबैको चाहिँ एउटा चाहिँ निचोड के छ भन्दाखेरि 13औं महाधिवेशनपछि काङ्ग्रेस कमजोर भयो। काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ दुस्साहस गर्न थाल्यो कि पार्लियामेन्टलाई दुई दुई पटकसम्म यो चाहिँ डिजल्भ गर्ने त्यो दुस्साहस कहाँबाट आयो त भन्दाखेरि काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि यो चाहिँ दुस्साहस कम्युनिस्टहरूले चाहिँ गर्न थाल्यो। भन्नुको मतलब के हो त भन्दाखेरि काङ्ग्रेस कमजोर भयो भने त नेपालको डेमोक्रेटिक सिस्टम पनि खल्बिन सकिने रहेछ भन्ने त यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ हालसालको चाहिँ घटनाक्रम, राष्ट्रिय राजनीतिमा भएको घटनाक्रमबाट त हामीले चाहिँ एउटा चाहिँ निचोड निकाल्न सकिन्छ नि त। त्यो कारणले गर्दाखेरि अब आउने दिनमा यो चाहिँ 14औं महाधिवेशन जनताले चाहिँ चाहेको भावनाले चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि मूर्त रूप दिने भनेको 14औं महाधिवेशनमा यो चाहिँ के हो भन्दाखेरि जनताले चाहे बमोजिमको जुन परिवर्तन हो त्यो परिवर्तनलाई साकार गर्नुको लागि अब हामी सबैले चाहिँ काम त्यतातिर चाहिँ लाग्नुपर्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु।
नेता सिंहले नेपाली कांग्रेसको विचार लाइनमा आम जनतामाझ पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने टिमलाई नेतृत्व दिनुपर्ने विचार व्यक्त गर्नुभयो। उहाँले कांग्रेसको नेतृत्वमा बनेको संविधान कार्यान्वयन गर्न आगामी निर्वाचनमा बहुमत ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने तर्क गर्नुभयो। काठमाडौँ जिल्लामा जन्मिएको काठमाडौँको पहिचान बनाउने कि क्षेत्र पार्टी च्याक्सीबारी जान्दैनौ भन्ने टिमलाई जिताउने भन्दै प्रश्न गर्नुभयो। उहाँले आफू सभापति भएदेखि विरोध गर्ने बिउ अझै बाँकी भएकोले त्यस्ता बिउलाई उखेलेर फाल्नुपर्ने बताउनुभयो।
तर काङ्ग्रेसको अब हाम्रो चाहिँ बानी कसो छ भन्दाखेरि आफूले भने अनुसारको नतिजा नआएपछि अनि चाहिँ जहिले पनि गोलमाल गर्ने टाइपको यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ प्र्याक्टिस रहेको छ। मैले भने नि म आठौँ यो चाहिँ अधिवेशनबाट जिल्ला सभापति निर्वाचित भएँ। निर्वाचित भइसकेपछि एक थरीले चाहिँ जो भाग लिनुभयो पराजित हुनेहरूलाई चाहिँ स्वीकार गर्ने तयार भयो। त्यही कारणले गर्दाखेरि काठमाडौँ जिल्लामा चाहिँ धेरै यो चाहिँ के छ भन्दाखेरि सङ्गठनमा जुन रफ्तारबाट चाहिँ अगाडि बढ्नुपर्ने हो त्यसमा अलिकति तलमाथि भएको कारण पनि त्यही। तर मैले भने भोलिको यो चाहिँ जुन निर्वाचन छ, जुन अधिवेशन छ, त्यो रिजल्ट आइसकेपछि त्यो रिजल्ट तपाईँहरूले आफ्नो चाहिँ मत लिँदाखेरि सोच्ने भनेको कुरा के हो भन्दाखेरि हामीहरूले काठमाडौँ जिल्लामा यहीँ जन्मेर, यहीँ हुर्किएर, यहीँ राजनीति गरेर के तपाईँहरूले चाहिँ काठमाडौँको यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पहिचानलाई तपाईँहरूले चाहिँ यसलाई चाहिँ सम्हालेर लग्न चाहिँ चाहनुहुन्छ कि त्यो पहिचान भनेको केही होइन, क्षेत्र पार्टी चाक्सीबारी भनेको हामीले जान्दैनौँ भन्ने त्यस्ता चाहिँ के छ भन्दाखेरि गैर जिम्मेदारी यो चाहिँ काङ्ग्रेसले चाहिँ के काङ्ग्रेस नन काङ्ग्रेसले पनि गर्न नसक्ने त्यस्ता चाहिँ विचार बोक्ने त्यस्ता चाहिँ टिमलाई चाहिँ तपाईँहरूले चाहिँ दिनुहुन्छ। त्यो तपाईँहरूको चाहिँ हातमा चाहिँ छ। तपाईँहरू चाहनुहुन्छ यो चाहिँ पार्टीलाई चाहिँ संस्थागत गरेर अगाडि बढाउन चाहनुहुन्छ के तपाईँहरूले चाहिँ आउने दिनहरूको चाहिँ चुनौती सशक्त रूपमा चाहिँ सामना गर्न सक्ने पार्टीको रूपमा गर्ने कि यो जहिले पनि के हो भन्दाखेरि आठौँ महाधिवेशनदेखि म जिल्ला सभापति भएपछि यो चाहिँ विरोध गर्ने त्यो चाहिँ जुन बिउ हो त्यो बिउ अझ पनि बाँकी छ र भोलिको निर्वाचनबाट त्यस्ता चाहिँ खराब बिउलाई चाहिँ समाप्त गर्ने दिन आएको कारणले गर्दाखेरि तपाईँहरूले मत तपाईँहरूको चाहिँ हातमा चाहिँ लिँदाखेरि छाप राख्दाखेरि त्यसैले चाहिँ सम्झेर चाहिँ तपाईहरुले चाहिँ भोट हाल्नु होला।
कार्यक्रममा नेता गगन थापाले नेकपा एमालेको महाधिवेशनका नाममा चितवनको नारायणी किनारमा ओलीबेसन भइरहेको आरोप लगाउनुभयो। उहाँले त्यहाँ सबै बाका छोराछोरीहरू मात्रै रहेको र नारायणी किनारामा अधिवेशन नभई ओली बाको पाउमा तेल राम्रोसँग दल्न कसले सक्दछ भन्ने प्रतिस्पर्धा भइरहेको तर्क गर्नुभयो।
मेरो घरको र घर वरिपरिको सेवानिवृत्त बाआमाहरू प्रत्येक दिनमा साँझको समयमा केही समय कुनै एउटा घरमा जम्मा हुने गर्नुहुन्छ। हिजो मेरो घरको पालो थियो। दिनभरिको कार्यक्रम सकाएर घर पुग्दै गर्दा त्यहाँ जमेर राजनीतिक छलफल भइरहेको थियो। घर छेउको एकजना काकाले के भन्नुभयो भने, हेर त बाबु, नेकपा एमाले कति शानदार ढङ्गले अधिवेशन गर्यो, 77 जिल्लामा अधिवेशन भएको कतै थाहा पनि भएन, आनन्दले अधिवेशन गर्यो, अहिले चितवनको नारायणी किनारमा कति भव्य अधिवेशन गरिरहेको छ। तिमीहरूको अधिवेशनको समाचार पढ्यो, काहीँ मुङ्ग्रा मुङ्ग्री छ, काहीँ हानाथाप छ, काहीँ रणमैदान भएको छ, काहीँ कुस्ता कुस्ती परेको छ, यहाँ यो लड्यो भनेको छ, त्यहाँ त्यो ढल्यो भनेको छ, जताततै लडेको छ, लडन्त छ, भिडन्त छ। अधिवेशन भनेको यस्तो पो हुनुपर्छ। म एकछिन चुप लागेर मैले काकालाई भने, होइन काका, एउटा फरक छ, यो अधिवेशन हो, त्यो ओलिभेसन हो। अधिवेशन र ओलिभेसनमा फरक छ। यो अधिवेशन हो, यहाँ सबै भाग लिनेहरू पार्टीको कार्यकर्ता हो। पार्टीको प्रत्येक कार्यकर्ता आफैमा एउटा स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्ति भएकोले उसको मत छ। जहाँ मत हुन्छ त्यहाँ मतभेद हुन्छ, जहाँ मत हुन्छ त्यहाँ मतान्तर हुन सक्दछ। तर ओलिभेसनमा त्यहाँ कोही पनि स्वतन्त्र कार्यकर्ता छैन, त्यहाँ सबै बाका सन्तानहरू मात्रै छन्, जसले केवल बा बा भन्दछन्। आज नारायणी किनारमा अधिवेशन भइरहेको छैन। कसले ओली बाको पाउमा तेल राम्रोसँग दल्न सक्दछ भन्ने कुराको प्रतिस्पर्धा भइरहेको छ। त्यसैले पार्टीका आदरणीय साथीहरू, काङ्ग्रेसको अधिवेशनको देशैभरिको समाचार आउँदै गर्दा नआत्तिनुहोला।
नेता थापाले काङ्ग्रेसको जिल्ला अधिवेशनबारे ठाउँ ठाउँमा समाचार आउँदै गर्दा नआत्तिन आग्रह गर्दै आपसमा मतभेद र मतान्तर हुने भएकोले कुशल नेतृत्व चयन गर्न सक्नुपर्ने तर्क गर्नुभयो। नेता थापाले 14औं महाधिवेशनको पार्टीको नेतृत्व परिवर्तन गर्न सक्नुपर्ने बताउँदै पार्टीको नेतृत्व बगेको नदी जस्तै हुनुपर्ने तर्क गर्नुभयो।
कतिपय ठाउँमा सीमाहरू उल्लङ्घन भएका छन्, त्यो सीमाभित्रै हाम्रो प्रतिस्पर्धा रहनुपर्छ। तर यो पार्टीको अधिवेशन, पार्टीको अधिवेशनमा एउटा परिपाटी हामीले यही बसालेका छौँ, जहाँ हामीहरू स्वतन्त्र छौँ, हामीहरू मत राख्दछौँ, मतान्तर हुन्छ, मतभेद हुन्छ, सङ्घर्ष हुन्छ र त्यही बिचबाट हामी एउटा नेतृत्वको छनौट गर्छौँ र त्यो नेतृत्वलाई हामी सबैले फेरि बोकेर हिँड्दछौँ। यो बाटो हामी आफैले रोजेको। त्यसैले हाम्रो अधिवेशनभित्र स्वाभाविक रूपमा केही तातो पिरो हुने कुरालाई, यसरी भेला हुने कुरालाई, उम्मेदवारको घोषणा हुने कुरालाई हामीले सामान्य र स्वाभाविक रूपमा लिनुपर्दछ। यही पार्टीभित्रको अन्तर्पार्टी लोकतन्त्र पनि हो, यही हाम्रो अभ्यास पनि हो। तर हामी स्वतन्त्र भएकोले हामी प्रत्येकले एउटा प्रश्न आफैसँग पनि गर्नुपर्दछ, म जहाँ उभिएको छु त्यहाँ किन उभिएको छु? तपाईँ आज जो यहाँ आउनुभएको छ किन आउनुभएको छ? के कारणले गर्दा आउनुभएको छ? यस्तो सभा त अन्त पनि भएको छ, त्यो सभामा नगएर तपाईँ यहाँ किन आउनुभएको छ? प्रत्येकसँग आफ्नो कारण छ, त्यो कारणलाई भने आफूले आफूलाई सोध्नु पर्दछ। योभन्दा अघिल्लो अधिवेशनमा म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य 12 अधिवेशनबाट निर्वाचित भएर आएको थिएँ। निर्वाचित भएर आएर केही वर्ष काम गरेँ। काम गरिसकेपछि संविधान निर्माणको एउटा महत्त्वपूर्ण काम सम्पन्न भयो। हामी पार्टीको नयाँ अधिवेशनमा पुग्यौँ। त्यो नयाँ अधिवेशनमा पुग्ने क्रममा मैले आफैसँग एउटा निदो गरेको थिएँ। पार्टीको नेतृत्व भनेको बगेको नदी जस्तो हुनुपर्छ, जमेको पोखरी जस्तो होइन।
तपाईहरुले सुम्पिनु भएको जिम्मेवारीको आधारमा र मेरा नेताहरूले विश्वास गर्नुभएको आधारमा मैले यो काठमाडौँ जिल्लाको 5 वर्ष, करिब करिब 5.5 वर्षको सङ्गठन मैले सञ्चालन गर्ने, त्यो सङ्गठनको भूमिका निर्वाह गर्ने मैले अवसर प्राप्त गरेँ। त्यो अवसर मैले उपभोग गर्दै जाँदा करिब करिब आजका दिन भोलिका दिनसम्ममा यो पहिलो कार्यकालको यो समाप्ति हुँदैछ। यो समाप्ति हुँदै जाँदा म सर्वप्रथम तपाईहरू तमाम यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय नेता, मेरा अग्रज व्यक्तित्वहरू, मेरो सम्मानित महिला दिदीबहिनीहरू, समग्रलाई पार्टी सङ्गठनका जिम्मेवारी लिनुभएका निर्वाचित जनप्रतिनिधि मित्रहरूलाई म सम्पूर्णलाई यो 5 वर्षको कार्यकालमा जुन मैले एउटा सहज तरिकाले यो काठमाडौँको सङ्गठनलाई तपाईहरूको साथ, विश्वास र तपाईहरूले दिएको सुम्पेको जिम्मेवारी पूर्ण रूपमा आधार मानी मैले आफ्नो कार्य चाहिँ कुशलताका साथ एउटा सम्पन्न गर्न सकेकोमा तपाईहरूप्रति म आभार एवं धन्यवाद म व्यक्त गर्न चाहन्छु। त्यसका लागि म तपाईहरूलाई पूर्ण म यो सभापति लगायत काठमाडौँको सिङ्गो जिल्ला सङ्गठनको तर्फबाट तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
जिल्ला सभापतिका उम्मेद्वार कृष्ण बानियाले आफूलाई जिताउन आग्रह गर्नुभयो। उहाँले विगतमा पनि नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले आफूले विगतमा गरेको कार्य सम्पादनको मूल्याङ्कन भएको तर्क गर्नुभयो। काठमाडौँमा सभापतिका लागि पूर्व महामन्त्री प्रकाशमान सिंह र युवा नेता गगन थापाको गठबन्धन बनेको छ भने त्यस विरुद्ध सभापति शेरबहादुर देउवा र नेता कृष्णप्रसाद सिटौलाको समूहबीच गठबन्धन बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नेतृत्व चयनमा सहमति हुने दावी गर्नुभएको छ। शनिबार बन्द सत्र हलमा प्रवेश गर्ने क्रममा अध्यक्ष ओलीले पत्रकारहरूको प्रश्नमा छोटो प्रतिक्रिया दिँदै सहमति नजिक पुगेको प्रतिक्रिया दिनुभएको हो। पार्टी नेतृत्वका लागि तपाईहरूको सहमति भएको हो भन्ने जिज्ञासामा सहमतिको प्रयास भइरहेको बताउनुभयो।
अध्यक्षज्यू, अब यो सहमतीय ढङ्गले अगाडि बढ्ने भनिराखेको अवस्थामा सहमति
हेलो,
सहमति नजिक पुगिसक्नु भयो तपाईँहरू?
एकदम हुँदैछ सबै कुरा।
भीम रावलले अहिले अध्यक्षज्यू भीम रावलले अहिलेसम्म पनि उम्मेदवारी फिर्ता लिन्न भन्नुभएको छ।
अध्यक्ष ओलीले सहमतिको कुरा गरे पनि अध्यक्षमा आफ्नो दावी गरिरहनु भएको भीम रावलको अडान कायमै छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भुते विचार बोकेर कम्युनिस्ट पार्टी नचल्ने बताउनु भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी गोदावरी नगर कमिटी घोषणा तथा शपथ ग्रहण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले नेकपा एमाले प्रति संकेत गर्दै भुते विचार बोकेर कम्युनिस्ट पार्टी नचल्ने बताउनुभयो। उहाँले इतिहासप्रति फर्कँदै नेकपा एमाले अध्यक्ष केपी शर्माले गुट राजनीति गरेको आरोप लगाउनुभयो। नेपालले केपी ओलीलाई बा भन्नेहरूको मात्रै एमालेमा भविष्य रहेको बताउनुभयो।
जुन उद्देश्यले पुष्पलालले पार्टी बनाउनु भएको थियो, त्यो पार्टीको नेता बन्न पुगे केशरजङ रायमाझी। उनले पार्टी कब्जा गरे, पार्टीले क्रान्तिकारी धारलाई भुत्ते बनाइदिए, पार्टीलाई दक्षिणपन्थी दिशामा डोर्याएर लगे, राजाको पोल्टामा पुर्याइदिए। त्यसपछि पुष्पलालले विद्रोह गर्नु पर्यो, विद्रोह गरेर क्रान्तिकारी पार्टीको घोषणा गर्नु पर्यो। त्यही विद्रोहको झन्डा हामीले बोक्यौँ। 32 सालमा कोके बनायौँ, 35 सालमा नेकपा माले बनायौँ, 47 सालमा नेकपा एमाले बनायौँ। एमाले पार्टी अघि बढ्दै जाने क्रममा 75 सालको जेठ 3 गते हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यसलाई अघि बढाउने ठुलो आशा र अपेक्षा गर्यौँ। पार्टीको अध्यक्ष भएदेखि नै 2071 सालदेखि नै केपी ओलीले यो पार्टीलाई कमजोर बनाउँदै लगे, यो पार्टीको धारलाई भुत्ते बनाउन थाले, पार्टीलाई गतिहीन बनाउन थाले, पार्टीलाई पार्टीको रूपमा चलाउन चाहेनन्, पार्टीलाई गुटमा परिणत गरे। मदन भण्डारी फाउन्डेसन खोले, आफ्ना यसम्यानहरूलाई त्यसमा सामेल गरे। पार्टीमा उनले सबैलाई समान व्यवहार गरेनन्, आग्रह पूर्वाग्रह पाले। केपीलाई प्रशंसा गर्नेहरू, केपीलाई बा भन्नेहरू, केपीलाई पूजा गर्नेहरूलाई उनले ठाउँ दिए। तर जसले सुझाव दिन चाहे, सल्लाह गर्न चाहे, आलोचना राखे, टिप्पणीहरू गरे, उहाँलाई भोट खसालेनन्, उहाँको पक्षमा देखिएनन्।
ती सबैलाई उनले पाखा लगाउन थाले। कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको रूपमा चलेन। कम्युनिस्ट पार्टी जहिले पनि नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। कम्युनिस्ट पार्टी जहिले पनि विचार प्रधान हुन्छ, भुत्ते विचार बोकेर कम्युनिस्ट पार्टी चल्न सक्दैन।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले केपी शर्मा ओलीले रेलको सपना बाँडेको आरोप लगाउनुभयो। उहाँले घर घरमा हावाबाट ग्यास, बिजुली जस्ता सपना बाँड्दै गर्दा जनकपुरमा लिग नै नबनाई रेल ल्याएको तर्क गर्नुभयो। उहाँले ठूलै कमिसनको खेल भएको जानकारी दिनुभयो।
केपी ओलीका कुरा त्यस्तै हुन्, घर घरमा पाइपबाट ग्यास, हावाबाट फर बिजुली, भूमध्य सागरको जहाजको औँलो सिठामा बसेर हिँड्ने, पूर्व पश्चिम इलेक्ट्रिक रेल सपना त्यो बाँडियो। अनि हो चाहिँ भयो चाहिँ के, जनकपुरमा दुईटा डब्बा, रेलमा कतिवटा डब्बा आउँछ एउटै रेलमा, याद गर्नुहोस् कतिवटा लामो देखिन्छ, जम्मा दुईटा डब्बा जनकपुरमा ल्याएर राखे, त्यो पनि लिगै नबनिकन। रेल चलाउने के भन्छ त्यसलाई, ड्राइभरै भनौँ न एक अर्थमा, टिटी, मिस्त्री, रेललाई मर्मत गर्ने कर्मचारी, रेल सम्बन्धी ज्ञान भएका विशेषज्ञ इन्जिनियर, कानुन केही पनि नबनाइकन हत्त नपत्त दुईटा डिब्बा रेल ल्याएको कति भन्दा 80 करोडमा, 8 करोड कमिसन खानलाई त्यो दुईटा डिब्बा रेल आएर बसेको 1.5 वर्ष भयो। त्यसलाई घुम्टो हालेर राखिया छ, त्यो घुम्टो नै दुईचोटि किन्न परिसक्यो फाटेर। त्यस कारणले नेकपा समाजवादी यस्ता फटाहा कुरा गरेर हिँड्दैन, गर्न सक्ने कुरो गर्छ। बालुवाटारमा बसेर 300-400वटा हस्पिटल उद्घाटन, स्विच थिच्यो अनि भाषण के गर्यो, एकै पटक 300वटा हस्पिटल उद्घाटन गर्ने कुन देशको प्रधानमन्त्री छ? त्यो केपी ओली मात्रै हो भने तन ताली बजायो। अनि बजेट पल्टाएर हेऱ्यो, हस्पिटललाई बजेट कति छ भन्दा 300 हस्पिटललाई 40 करोड, 300वटा हस्पिटललाई। 446वटा सडक स्विच थिचो उद्घाटन। कुन देशमा त्यस्तोले गरेको छ अहिलेसम्म? एकै दिन 400वटा सडक उद्घाटन भन्यो। एउटा सडक बनाउन यहाँबाट अहिले त्यो के अरे रिङ रोड पुग्ने सडक बनाउनलाई उस्तै पऱ्यो भने 4-5 अरबले पुग्दैन। 400वटा सडकलाई 80-90 करोड छुट्याएर उद्घाटन सिद्धियो।
मन्त्री खतिवडाले एकै पटक सडक, अस्पताल लगायत बालुवाटारमा बसेर हचुवाको तालमा गरिएको आरोप लगाउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठले मजदुरका समस्या समाधान गर्न कुनै पनि कसुर बाँकी नराख्ने बताउनु भएको छ। शनिबार काठमाडौँ मोडल स्कुल अलुम्नाइले गरेको कार्यक्रममा सरसफाई मजदुरलाई ट्याग वितरण गर्दै मन्त्री श्रेष्ठले मजदुरका समस्या समाधान गर्न आफ्नो मन्त्रालय तयार रहेको बताउनु भएको हो। उहाँ आफू सामान्य किसानको छोरो भए पनि जनताले मन्त्रालयमा पठाएको बताउँदै काम गर्ने मान्छेलाई जनताले साथ दिने बताउनुभयो।
कार्यक्रम ठुलो र सानो हामीले बनाउने हो। यो किन भन्दाखेरि म फेरि स्पेसल्ली यो श्रमिक क्षेत्रमा श्रम मन्त्रालयमा केही गरौँ भन्ने उद्देश्य लिएर आएको छु। म केही लिउँ भन्ने उद्देश्यले म आएको छैन। तपाईँहरूले देख्नु भएको पनि छ, बिचमा ताचलमा वैदेशिक रोजगार जाने सिलसिलामा कत्रो भिड थियो, तपाईँ भोलि हेर्न जान सक्नुहुन्छ। त्यस्तै कोरिया जाने भाइहरू ठगेको अवस्थामा होटलमै गएर मैले यो धेरै कामहरू गर्न सक्ने कामहरू तपाईँहरूको आशीर्वादले, म एक्लैले गर्न सक्ने केही पनि होइन, सबैको सहयोग भयो भने हामी पक्कै पनि गर्नेछौँ, गर्न सक्छौँ। त्यस कारणले विशेष गरी आज सम्मानित हुने 21वटा लगभग 21-22वटा संस्था हुनुहुन्छ। अब सबै मजदुर साथीहरू भनौँ न, जो दिनरात नभनिकन त्यो फोहोरमा भन्नु, कल्पना गर्नुहोस् न, मैले अघि नै भने देख्दाखेरि सानो छ काम कार्यक्रम, तर तपाईँहरूको मेहनतले, तपाईँहरू जस्तो संस्था र तपाईँहरूको मजदुरको मेहनतले हामी केही भने पनि राहत महसुस गरेका छौँ। ल त तपाईँहरू 15 दिन चाहिँ नै काम नगरिदिनुहोस् न, यहाँ फोहोर कस्तो हुन्छ। यो महत्त्व राज्यले पनि दिनु पर्यो, समाजले पनि दिनु पर्यो, त्यही अनुसार तपाईँहरू पनि अगाडि बढ्नु पर्यो। र नेपाल सरकारको तर्फबाट विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट तपाईहरुका कुनै समस्याहरू, आज सामाजिक सुरक्षा कोषको वार्षिक उत्सव पनि छ हैन, तपाईहरुको यो सामाजिक जुन संस्था 21वटा संस्थाहरू हुनुहुन्छ, तपाईहरुको यो मजदुरहरूको समस्याको विषयमा पनि लिएर आउनुहोस्, समस्या लिएर आउनुहोस् हैन, राम्रा कुरा पनि लिएर आउनुहोस्, नराम्रा कुरा पनि लिएर आउनुहोस्, दुःखका कुरा पनि लिएर आउनुहोस्, सुखका कुरा पनि लिएर आउनुहोस्। के गर्न सकिन्छ तपाईहरुसँग हातेमालो गरेर अगाडि बढ्नको लागि म सधैँ तयार छु।
मन्त्री श्रेष्ठले आफू केही परिवर्तन गर्न मन्त्री बनेको उल्लेख गर्दै परिवर्तनका केही संकेत देखा परिसकेको बताउनुभयो। उहाँले श्रम विभागमा केही दिन अघि आफू अनुगमनमा जाँदा देखिएको दृश्य हुन अथवा कोरिया जान लागेको श्रमिकलाई ठगिनबाट बचाएको दृश्यहरू काफी भएको जानकारी दिनुभयो। कार्यक्रममा सरसफाई मजदुरहरूलाई 21वटा सङ्घ संस्थाले ट्र्याक सुट वितरण गरेको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबले पहिलो जित निकालेको छ। शनिबार भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै च्यासलले पहिलो जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा च्यासललाई जित दिलाउन रुमेश बर्तौलाले निर्णायक गोल गरेका हुन्। खेलको 17औं मिनेटमा च्यासलका मिडफिल्डर अजित गुरुङको सशक्त प्रहार एपीएफको गोलकिपर राजु योगीले मुस्किलले बचाएका थिए। एपीएफका आशिष लामाले 30औं मिनेटमा प्रहार गरेको फ्रिकिक पोस्टको माथिबाट बाहिरिएको थियो। खेलको 40औं मिनेटमा कर्नरबाट आएको बलमा च्यासलका विकास मेराग्लियाको हेडर एपीएफका राजन गुरुङले गोल लाइन नजिकैबाट बचाए। लगतै च्यासलका सुमन लामाको प्रहार एपीएफका सनिस श्रेष्ठले क्लियर गरिदिएका थिए। खेलको 49औं मिनेटमा रुमेशले गोल गर्दै च्यासललाई सुरुवाती अग्रता दिलाए। कमल श्रेष्ठको पासमा पेनाल्टी एरियाको एजबाट उनले टप कर्नरमा सुन्दर गोल गरे, जुन गोल खेलको निर्णायक गोल बन्यो। जितसँगै च्यासलले दुई खेलमा 3 अङ्क जोडेको छ। च्यासल लिगको सातौं स्थानमा उक्लेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 213 जनामा कोरोना संक्रमण पुष्टि। अध्यक्ष केपी शर्मा ओली संघीयता र गणतन्त्र विरोधी भएको आरोप। नेतृत्व परिवर्तन नभए काङ्ग्रेसलाई आउँदा दिनमा अप्ठ्यारो हुने। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.